श्रीकृष्णः शरणं मम, श्रीराधा शरणं मम। सम्पूर्ण भगवत भक्त मानवहरूमा राधे राधे। आज अत्यन्त महत्त्वपूर्ण जानकारी लिएर यहाँको बीचमा उपस्थित भएको छु। बहुतै महत्त्वपूर्ण छ जुन जानकारी हो सट्तिला एकादशीको बारेमा। यो सट्तिला एकादशी अत्यन्त महत्त्वपूर्ण एकादशी हो, जस्तो कि नाममै बताइएको छ। तिलसँग सम्बन्धित कुराहरू, सट्तिला अथवा 6 प्रकारले तिलको प्रयोग गर्नु। यो एकादशीको दिन 6 प्रकारले तिलको प्रयोग गर्यो भने जीवन मङ्गलमय बन्छ, धन्य बन्छ, सफलता मिल्छ, समृद्धि मिल्छ, भगवत भक्ति मिल्छ, भगवत कृपा मिल्छ। बहुतै महत्त्वपूर्ण जानकारी छ। सट्तिला एकादशीमा के गर्ने र के नगर्ने, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आज बहुतै महत्त्वपूर्ण जानकारी यहाँहरूलाई म गराउन गइरहेको छु। सुरुमा पञ्चाङ्ग। 2078 माघ 14 गते शुक्रबार माघ कृष्ण एकादशी अथवा सट्तिला एकादशी परेको छ। अब यो सट्तिला एकादशीको दिन 6 प्रकारले तिललाई कसरी प्रयोग गर्ने यो विषयमा श्रवण गरौँ। बहुतै महत्त्वपूर्ण छ। प्रारम्भमा बिहान उठ्ने बित्तिकै आफूले स्नान गर्ने जलमा तिल मिसाएर स्नान गर्ने। यसो गर्यो भने शरीरको पवित्रता भयो, शरीरमा छालामा चर्मरोग इत्यादि लाग्दैन र विशेष भगवत कृपा प्राप्त हुन्छ र शुद्धता हुन्छ शरीरमा। दोस्रो कुरा हो, स्नान गरेपछि तिलद्वारा भगवानको अर्चन। भगवानको अर्चन तिलद्वारा, जस्तो कि हामीले नियमित रूपमा गरी पनि रहेका छौँ। भगवान गोपाल सहस्रनामका मन्त्रहरूद्वारा, भगवानका 1008 मन्त्रहरूद्वारा भगवानको अर्चन त गरिरहेका छौँ, हैन? त यो सट्तिला एकादशीको दिन विशेष भगवान श्री शालिग्राममा अथवा भगवत गीतामा, भागवत पुस्तकमा तिल अर्चन गर्ने भगवत नामद्वारा। ओम क्लीं श्रीदेव कामदेव कामबीज शिरोमणि श्री गोपालो महीपाल सर्ववेदाङ्गपारगः इत्यादि मन्त्रहरूद्वारा अर्चन गर्ने। अर्चन गर्नको लागि बिहानमा दीप टेलिभिजनको माध्यमबाट अर्चन त भइरहेको छ। यहाँले गर्नुभएको छ कि छैन? गर्नुभएको छैन भने गर्नुहोस् नि, यो नियमित गर्नुपर्छ। आधी घन्टा समय अर्चनको लागि नियमित निकाल्नु पर्ने हो। यदि नित्य सकिन्न भने यो सट्तिला एकादशीको दिन चाहिँ अवश्य गर्नुहोस्। बहुतै पुण्य प्राप्त हुन्छ, बहुत कृपा प्राप्त हुन्छ। र अर्को हो सूर्यार्घ। अर्चन पश्चात अथवा अर्चन पूर्व पनि गर्न सकिन्छ। भगवान सूर्यलाई, भगवान श्री नारायणलाई अर्चन गरिन्छ नि, अर्घ दिइन्छ नि, त्यो अर्घमा तिल राखेर अर्घ दियो भने विशेष दैवीय कृपा प्राप्त हुन्छ। दैवीय ऊर्जा जुन छ त्यो हामीभित्र प्रविष्ट हुन्छ र बहुतै गजब अद्भुत कृपा प्राप्त हुन्छ। अद्भुत घटना जीवनमा भगवत कृपाका घटनाहरू घट्दछन्। त क्रमशः मैले भने बिहान स्नान गर्दाखेरि तिल राखिएर जलले स्नान गर्ने र अर्चन गर्दा तिलार्चन भागवतजीमा अथवा भगवत गीतामा अथवा शालिग्राम भगवानमा तिल अर्चन अवश्य गर्ने। र अर्को कुरा छ अर्चन पश्चात तिल हवन। यदि हवन आदि कर्म गर्नुभएको छ भने नियमित हवन गर्नेहरूले तिल त हवन गरिन्छ नै। यदि नियमित गर्ने गरिएको छैन भने एकादशीको दिन, यो सट्तिला एकादशीको दिन अवश्य हवन गरौँ अथवा जुन मन्दिरमा हवन हुने गर्दछ त्यो मन्दिरमा तिल लगेर अवश्य दान दिउँ। जीवनमा बहुतै चमत्कारिक कृपा ठाकुरजीको कृपा प्राप्त हुन्छ। र पाँचौँ हो तिलयुक्त जल पान गर्ने अथवा तिल राखिएको जल पान गर्ने अथवा तिलयुक्त भोजन ग्रहण गर्ने। खिचडी बनाइन्छ त्यसमा तिल प्रयोग गर्ने, हैन? तिल मिश्रित वस्तु सेवन गर्यो भने पनि भित्री शुद्ध। तिलयुक्त जलले स्नान गर्यो भने बाह्य शुद्ध भयो। तिलयुक्त भोजन ग्रहण गर्यो भने आभ्यन्तरको शुद्धि भयो। यो तिलको विशेष महत्व। र छैठौँ कर्म हो तिलदान। ब्राह्मणलाई अथवा मन्दिरहरूमा जहाँ हवन हुने गर्दछ त्यो ठाउँमा तिल दान गर्यौँ भने यो तिलदानको पनि विशेष महत्त्व हुन्छ। त षट्तिला एकादशीमा यी छवटा कुराहरू अवश्य गरौँ, बहुतै महत्त्वपूर्ण कुरा छ। अब यो दिन के गर्ने के नगर्ने यो श्रवण गर्नु पूर्व यो दिनको कथा पनि श्रवण गरौँ। एउटी ब्राह्मणीले खुब तपस्या गरेछन्, तर बहुतै कृपणा रहेछन्, लोभी के। तपस्या गरिन्, महिनौसम्म तपस्या भगवान श्री नारायणको गरिन्, तर वैकुण्ठमा वास त प्राप्त हुने भयो, तर जीवनमा अन्नदान नगरेसम्म भगवत धाम वैकुण्ठ प्राप्त हुँदैन। भगवानले मनै मन सोच्नुभयो, यस्तो भव्य तपस्या गरेकी छन्, बहुतै दुःख गरेकी छन्, यिनलाई वैकुण्ठमा वास त दिनुपर्छ, तर यिनले अन्नदान त गरेकै छैनन्। अन्नदान नगरेसम्म वैकुण्ठको वास हुँदैन, भगवत धाम प्राप्त हुँदैन। जस्तो कि हामीले देवघाटमा अन्न क्षेत्रको लागि लाखौँ भक्तहरूले, हजारौँ हजार भक्तहरूले सेवा अर्पण गर्नुभएको छ। त्यो महत्त्वपूर्ण कुरा गर्नै पर्ने कुरा यहाँ जोडियो। यहाँले बुझ्नुभएको छ, अन्नदान नगरेसम्म भगवत धाम प्राप्त हुँदैन। त भगवानले के गर्नुभयो भने आफू स्वयं ब्राह्मण भएर, जोगी भएर, सन्त सन्यासी भएर भिक्षा माग्नको लागि ती ब्राह्मणीको घरमा पुग्नुभयो। भिक्षाम देही, भिक्षाम देही, भिक्षाम देही भन्दै। तर ब्राह्मण भेषधारी भगवान श्री नारायणलाई पनि ती ब्राह्मणीले अन्नदान नदिएर एउटा माटोको डल्लो हातमा राखिदिएछन् र पठाएछन्। मृत्यु पश्चात वैकुण्ठ लोक प्राप्ति त भयो, कुटी प्राप्ति त भयो, तर त्यहाँ अन्न प्राप्ति भएन, भोजनको लागि व्यवस्था भएन, किनभने अन्नदान दिएकी छैनन्। जे दान दिइन्छ त्यही प्राप्त हुन्छ भन्ने प्रचलन छ। स्वर्गलोकमा अथवा वैकुण्ठ लोकमा हामीले यहाँ जे दान दिएका छौँ नि त्यही चिज त्यहाँ प्राप्त हुने हो। त जब व्यवस्था भएन, कुटी प्राप्त भयो, वासस्थान प्राप्त भयो, तर अन्न भोजनको प्राप्त नभएपछि भगवानले आकाशवाणीद्वारा अथवा निर्देशन पठाउनु भयो, ब्राह्मणहरू आउनुहुन्छ। ब्राह्मणहरू आएर एकादशी, षट्तिला एकादशी आउँदैछ, यो षट्तिला एकादशीको व्रतको विधिको विषयमा बताउनुहुनेछ, त्यो कर्म गरेपछि यो दोष निवारण हुनेछ भनेर पछि यो षट्तिला एकादशीको विषयमा जानकारी प्राप्त भएपछि व्रत बसिन् र भगवत सान्निध्यता सदैवको लागि प्राप्त गरिन्। यो कथा श्री देवर्षि नारदजीलाई भगवान श्री नारायणले स्वयं श्रवण गराउनु भएको कथा हो। यसको विषयमा के बताइएको छ भने अन्नदानको विशेष महिमा पनि यो कथामा जोडिएको छ। त जीवनका सबै दोषहरू निवारणको लागि षट्तिला एकादशी व्रत बस्नै पर्ने हामीले बुझ्यौँ र बाह्य रोग र आभ्यन्तर रोग निवृत्तिको लागि तिलको विशेष महिमा र महत्त्व भएको हुनाले तिलको 6 प्रकारका प्रयोगको विषयमा पनि हामीले श्रवण गर्यौँ। कोही पनि नछुट्नु, सबैले यो कर्म गर्नु र सकेसम्म भिडियोलाई धेरै मान्छेको बिचमा पुर्याउँ, किनकि यो जानकारी सबैलाई प्राप्त होस्। यहाँहरू सबैले एक एक सेयर गर्नुभयो भने पक्कै पनि सबै मान्छेको बिचमा यो भिडियो पुग्छ। र अहिलेसम्म पनि यहाँहरूले हाम्रा युट्युबहरूलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब अवश्य गर्नुहोला। युट्युबको नाम रहेको छ ईश्वर कृष्ण महाराज र अर्को दीप टेलिभिजनको पनि आफ्नै युट्युब रहेको छ, त्यसमा नियमित सत्सङ्ग प्रवचन आइरहन्छन्, त्यसलाई पनि सब्सक्राइब गर्नुहोला। साथसाथमा भक्ति भजन, जहाँ विशुद्ध भक्ति विशुद्ध भजनमा झुम्नको लागि रमाउनको लागि अर्को युट्युब च्यानल भक्ति भजन पनि प्रारम्भ भएको छ, त्यसलाई पनि यहाँहरूले सर्च गरेर सब्सक्राइब आजै गर्नुहोला र निरन्तर हामीसँग सत्सङ्गमा, प्रवचनमा, भजनमा र यस्तै जानकारीमूलक भिडियोमा हामी साथमा रहिरहनेछौँ। यहाँहरूको दिन शुभ रहोस्, यहाँहरूको जीवन शुभ रहोस्। सबै व्रत बस्ने, शुद्ध आहार गर्ने, शुद्ध विशेष गरेर शुद्ध फलाहार गरेर षट्तिला एकादशीको व्रत बस्नुहोला। सबैलाई भगवान श्री नारायणको कृपा प्राप्त भइरहोस्। म भगवानसँग यही प्रार्थना गर्दछु। जय जय श्री राधे, जय जय श्री कृष्ण, जय जय श्री राधे।
मिठा मिठा प्रवचन र भजन श्रवण गर्नका लागि ईश्वर कृष्ण महाराज युट्युब च्यानललाई अवश्य सब्स्क्राइब गरौँ। सबैभन्दा पहिला प्राप्त गर्न घन्टी दबाउन पनि नबिर्सौँ।